आज हामी चिन्ताजन्य व्याधि एन्जाइटी डिसअर्डरको बारेमा चर्चा गर्न गइरहेका छौँ। एन्जाइटी डिसअर्डर जुन चिन्ताजन्य व्याधि छ, यो संसारमा मानसिक रोगहरूमध्येको एउटा प्रमुख रोगको रूपमा लिइन्छ। यसले विश्वमा 10 देखि लिएर 35% सम्म विभिन्न समूहमा असर पार्छ भन्ने अनुसन्धानहरू देखिन्छ भने नेपालको सन्दर्भमा यसले 12 देखि 16% सम्म सामान्य एडल्ट मान्छेहरूमा प्रभाव छ, यसको प्रिभालेन्स रेट छ भनेर चाहिँ अनुसन्धानहरू भएका पाइन्छन्। त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित कार्य गर्ने नर्स, मेडिकल स्टुडेन्ट, त्यसै गरी चिकित्साकर्मीहरूमा समेत यसको प्रभाव अरू पपुलेसनभन्दा बढी नै छ भनेर अनुसन्धानहरू भएको पाइन्छ। अब हामी यो एन्जाइटी डिसअर्डर चिन्ताजन्य व्याधिका कारणहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसका विभिन्न कारणहरू हुन्छन्। केही प्रमुख कारणहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ। र पहिलो कारण हुन्छ यसको आनुवंशिक कारण। वंशानुगत कारणले गर्दा पनि यो रोग उत्पन्न हुन सक्दछ। हाम्रो बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी कोही हाम्रो वंशमा कसैलाई यो खालको रोग छ भने पनि हामी यो रोगबाट प्रताडित हुन सक्ने सम्भावना रहन्छ। त्यसै गरी हाम्रो मस्तिष्कमा भएका विभिन्न न्युरोट्रान्समिटर्सहरू, न्युरोकेमिकल्सहरूमा हुने परिवर्तनको कारणले, असन्तुलनको कारणले गर्दा पनि यो रोग उत्पन्न हुन सक्दछ, जसमा प्रमुख रूपमा इपिनेफ्रिन, त्यसै गरी गामा एमिनोब्युटारिक एसिड, त्यसै गरी डोपामिन जस्ता केमिकल्सहरूको प्रभावमा कुनै असन्तुलन आयो भने पनि यो रोग उत्पन्न हुन सक्ने अवस्थाहरू आउँछ। त्यसै गरी अरू कारण भनेको चाहिँ वातावरणजन्य कारणहरू पनि पर्दछन्। सो वातावरणजन्य कारणहरूमा के पर्दछन् भने हाम्रो बच्चामा हाम्रो रहनसहन कस्तो रह्यो, हाम्रो व्यक्तित्व कस्तो रह्यो भन्ने कुराले पनि यो रोग हुने नहुने कुरा चाहिँ निर्धारण गर्न सक्छ। त्यसै गरी यसले अर्को कारणको हिसाबमा हेर्नुपर्दा कुलतहरू जस्तो कि सुर्तीको सेवन, त्यसै गरी स्मोकिङ, त्यसै गरी हाम्रो अल्कोहल भयो, त्यसै गरी क्यानाबिसको युज जुन गाँजाहरू, चरेसहरू छ, यिनीहरूको प्रयोग पनि यो रोगको कारण हुन सक्ने अनुसन्धानहरू देखिन्छन्। त्यसै गरी हाम्रो समाजमा भएका डिफिकल्ट सिचुएसन्सहरू, परिस्थितिजन्य कारणले गर्दा पनि यो रोग उत्पन्न हुन सक्छ। हामी खराब परिस्थितिसँग गुज्रिएको अवस्थामा पनि यो रोग चाहिँ उत्पन्न हुन सक्ने अवस्थाहरू देखिन्छन्। यसका अरू कारणहरूमा हाम्रो अत्यधिक चाह हुनु पनि प्रमुख रूपमा मानिन्छ। त्यसै गरी अत्यधिक मात्रामा कफीको सेवन पनि यसको कारणको रूपमा मानिआएको छ। यो रोग अरू रोगहरू, शारीरिक रोगहरूसँग पनि एकैसाथ आउन सक्छ भने कहिलेकाहीँ मानसिक रोगहरूसँग पनि एकसाथ आउन सक्ने हुन्छ। स्पेसली मानसिक रोगमा डिप्रेसन भयो, त्यसै गरी कुलतहरू भयो, त्यसै गरी पागलपन भयो, यस्ता रोगहरूसँग पनि यो सँगसँगै आउन सक्ने अवस्था रहन्छ। त्यसै गरी शारीरिक हिसाबको कुरा गर्नुपर्दा यो रोग पेटका रोगहरूसँगै, मुटुका रोगहरूसँगै, त्यसै गरी हाम्रो थाइरोइडको उच्च एक्टिभिटी जसलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ, यस्ता रोगहरूसँग पनि यो सँगसँगै आउन सक्ने हुन्छ। त्यसैले यस्तो अवस्थाहरूमा सबभन्दा पहिले शारीरिक रोगहरूलाई हामीले एक्सक्लुजन अथवा त्यसको पहिला हो कि होइन भन्ने हिसाबमा यसलाई हामीले चेक जाँच गर्नुपर्ने हुन्छ। र बाँकी मानसिक रोगको हिसाबमा पनि यो कुन कुन रोगसँग सँगै आएको छ यो कुरा चाहिँ हामीले विचार गरेर उपचार गर्नुपर्ने हुनसक्छ। चिन्ता वास्तवमा हाम्रो शरीरका लागि आवश्यक चिज पनि पर्दछ। जब यो चिन्ता हाम्रो अनावश्यक चिजहरूमा हुन्छ र अत्यधिक मात्रामा हुन सुरु गर्छ, त्यो चाहिँ रोगको रूपमा निम्तिन सुरु गर्दछ। अब कुरा गरौँ यो चिन्ता हाम्रो लागि किन आवश्यक छ भन्ने कुराको। यो चिन्ता हाम्रो सर्भाइभल अथवा हाम्रो जीवन यापनको लागि पनि अत्यावश्यक चिज पर्दछ। यहाँहरूलाई उदाहरण दिउँ, यदि यहाँहरू कुनै जङ्गलमा एक्लै हिँड्दै हुनुहुन्थ्यो, अब अचानक कुनै बाघ आयो अथवा जङ्गली जनावर आयो र खतराको यहाँलाई सङ्केत भयो भने यहाँको शरीरले एक खालको चिन्ताजन्य प्रतिक्रिया सुरु गर्दछ, जसको कारणले गर्दा हामी त्यहाँ बाँच्नबाट सफल हुन्छौँ। कि त हामी त्यहाँको खतरासँग जुझ्छौँ कि त खतराबाट भाग्नका लागि सफल हुन्छौँ। यो सबै चिज गर्नका लागि चिन्ता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। तर यही चिन्ता जुन चाहिँ अनावश्यक चिजहरूमा भइरहन्छ, जहाँ चाहिँ एकदमै सामान्य चिजहरूमा पनि यसलाई अत्यधिक खतराको रूपमा हाम्रो शरीरले लिन सुरु गर्दछ, मनले लिन सुरु गर्दछ। त्यस्तो अवस्थामा चाहिँ यो रोगको रूपमा विकसित हुने गर्दछ। यसरी खतराको रूपमा उत्पन्न हुने प्रतिक्रिया चाहिँ हाम्रो शरीरमा, हाम्रो ब्रेनमा भएको लिम्बिक कर्टेक्स अथवा भावनात्मक केन्द्रभित्र एउटा यस्तो पार्ट हुन्छ जसलाई हामी एमिगडाला भन्छौँ। यो एमिगडालालाई हामी फियर सेन्टर पनि भन्छौँ। स्पेसल्ली यो चिन्ताजन्य व्याधिको अवस्थाहरूमा यो सेन्टरमा बढी एक्टिभेसन हुने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीरमा भएको हाइपोथालामसमा बढी एक्टिभेसन हुन्छ। त्यसको कारणले गर्दाखेरि त्यहाँ कोर्टिकोट्रोपिन रिलिजिङ हर्मोन निस्किन्छ, जसको कारणले गर्दा पिट्युटरी ग्ल्यान्डमा एक्टिभेसन हुन्छ। फलस्वरूप पिट्युटरीले एसिटिएच निकालेर एड्रिनल ग्ल्यान्डलाई सक्रिय बनाउँछ। एड्रिनल ग्ल्यान्डबाट फेरि तनाव हर्मोन कर्टिसोलहरू निस्किन्छ, एपिनेफ्रिन, नरएपिनेफ्रिन जस्ता केमिकलहरू निस्किन्छन्। यिनीहरूको कारणले गर्दाखेरि हाम्रो शरीरमा तनावजन्य अथवा चिन्ताजन्य परिस्थितिहरू उत्पन्न हुन्छन्, जसको कारणले गर्दा हामी खतरालाई जित्न अथवा खतराबाट भाग्नका लागि सफल हुन्छौँ। तर यही प्रतिक्रिया हाम्रो अनावश्यक चिजहरूमा भयो, सामान्य चिजहरूमा पनि अत्यधिक मात्रामा भइराख्यो भने यो व्याधिको रूपमा, रोगको रूपमा विकसित हुन पुग्दछ। उदाहरणका लागि हेरौँ, कुनै एउटा रसीलाई हामीले सर्प सम्झ्यौँ भने त्यो के हुन्छ त भन्दाखेरि हाम्रो त्यही रेस्पोन्स जुन साँच्चीकै सर्प आउँदाखेरि जुन रेस्पोन्स शरीरमा उत्पन्न हुन्छ, जुन चिन्ता शरीरमा उत्पन्न हुन्थ्यो त्यही नै हाम्रो उत्पन्न हुने गर्दछ, जसको कारणले गर्दाखेरि इभन हामी रसीलाई पनि हामी सर्प जस्तो मानेर हाम्रो शरीरमा चिन्ताजन्य अथवा स्ट्रेसजन्य रेस्पोन्सहरू चाहिँ क्रिएट हुन्छ, जसको कारणले गर्दाखेरि हामीमा डिफ्रेन्ट केमिकल चेन्जेसहरू आउँछ, जसको फलस्वरूप शारीरिक तथा मानसिक हिसाबमा हामी प्रभावित हुन पुग्छौँ। यो प्रभाव लामो समयसम्म रहिराख्यो भने यही नै व्याधिको रूपमा विकसित हुने गर्दछ। सामान्यतः यस्ता चिन्ताजन्य व्याधिमा के हुन्छ भने हामी बाहिरी परिस्थिति, सामान्य परिस्थितिलाई पनि एकदमै डेन्जर, खतराको रूपमा हाम्रो मस्तिष्कले लिने गर्दछ एउटा हिसाबमा भने। अर्को भनेको हाम्रो शरीरमा भएका कुनै वेदना, कुनै सेन्सेसन्सहरूलाई अत्यधिक यो डेन्जरको हिसाबमा लिने गर्दछ। फर इक्जाम्पल, मेरो मुटुमा सामान्य दुखाइ भयो, सामान्य मेरो सास प्रश्वास बढ्यो, तर मैले यसलाई, मेरो मस्तिष्कले यसलाई एकदमै धेरै खतराको रूपमा, हार्ट एट्याकको रूपमा अथवा रेस्पिरेटरी फेलरको रूपमा लियो भने अब यसले जुन खतराजन्य परिस्थितिमा उत्पन्न हुने प्रतिक्रियालाई चाहिँ यसले उत्पन्न गर्दछ, जसको कारणले गर्दाखेरि लामो समयसम्म यो भइरहेको यस्तै खालको हाम्रो पर्सेप्सन भयो, हाम्रो बुझाइरह्यो भने चाहिँ यो अब चिन्ताजन्य व्याधिको रूपमा विकसित हुन पुग्दछ। चिन्ताजन्य व्याधिको बारेमा विभिन्न टेक्स्टहरूमा विभिन्न हिसाबले यसलाई वर्णन गरिएको पाइन्छ। यसमा विशेष गरी आयुर्वेद तथा योगमा पनि यसका विभिन्न वर्णनहरू पाइन्छन्। आयुर्वेदका अनुसार यसलाई चित्त उद्वेगको रूपमा लिइन्छ भने योगका हिसाबमा यसलाई मनोमय कोषमा भएको वेगको रूपमा लिइन्छ। यो भनेको के हो त भन्दाखेरि मनमा भएको अनकन्ट्रोल स्पिड अफ माइन्ड हो। माइन्ड भनेको केही होइन, विचारहरूको सङ्ग्रह हो। जब कुनै चिजलाई लिएर हामीले जब खतराको हिसाबमा लिन्छौँ, कुनै चिजलाई अत्यधिक चाहिने भन्दा बढी डेन्जरफुल सिचुएसनको हिसाबमा हामी पर्सिभ गर्छौँ, त्यतिखेर के हुन्छ त भन्दाखेरि हाम्रो मस्तिष्कमा सधैँभरिका लागि, लामो समयका लागि मनको अत्यधिक बेचैनीपन हुन्छ। त्यही नै के हो त चिन्ताजन्य व्याधिको कारण बन्छ। त्यसले कहिलेकाहीँ यदि मन स्थिर छ, मन राम्रो छ भने मनमा प्रभाव नपारेर सिधै यसले शरीरमा मात्रै प्रभाव पार्न सक्छ, जसको फलस्वरूप मुटुको धड्कन बढ्ने, त्यसै गरी हामीलाई डर के अरे पसिना धेरै आउने, अनि त्यसै गरी मुटुको गति बढ्ने, यस्ता खालका कुराहरू शारीरिक हिसाबमा देखिन्छन् भने यदि मन अलिकति कमजोर खालको छ अथवा अवरसत्व छ, राजसिक र तामसिक गुणहरूले भरिएको छ भने मनमै पनि केही प्रभावहरू देखिन्छन्, जस्तो कि कुनै पार्टमा हामी कन्सन्ट्रेट हुन नसक्ने, इरिटेसन्सहरू हुने, अनि चित्त चाहिँ एक ठाउँमा स्थिर नहुने, त्यसै गरी निद्रा हाम्रो खलबलिने, अनि शरीरका विभिन्न भागहरूमा एक खालको तनावको महसुस हुने, मसल टेन्सन बढेर आउने, यस्ता खालका कुराहरू चाहिँ यो रोगमा उत्पन्न हुने गर्दछन्। यी चिन्ताजन्य व्याधिहरू, एन्जाइटी डिसअर्डरहरूलाई विभिन्न हिसाबमा क्लासिफिकेसन गरिएको पाइन्छ, वर्गीकरण गरिएको पाइन्छ। विशेष गरी विश्वमा दुई खालको प्रविधिहरू प्रयोग गरिन्छ। त्यसमा यी चाहिँ डायग्नोस्टिक म्यानुअल भनेर भन्छौँ। यसमा विशेष गरी International Classification of Disease 10, ICD-10 प्रयोग हुन्छ एउटा भने, अर्को भनेको DSM-5 diagnostic स्ट्याटिस्टिकल म्यानुअल 5लाई पनि हामी युज गरिरहेको पाइन्छ। यिनीहरूले चाहिँ यी लक्षणका आधारमा यी रोगहरू कस्ता हुन्, यी रोगहरूका उपसमूह कस्ता खालका कुराहरू हुन्छन् भन्ने कुराको व्यापक हिसाबमा वर्गीकरण गरेको पाइन्छ। यी वर्गीकरणहरू मध्येका केही प्रमुख लक्षणहरू, प्रमुख समूहहरूलाई हामीले अहिले चर्चा गर्ने प्रयास गर्नेछौँ। त्यसमध्येको सबैभन्दा धेरै चर्चाको विषयमा आउने भनेको जीएडी, जनरलाइज एन्जाइटी डिसअर्डर पनि एक हो। यसमा के हुन्छ त भन्दा लामो समय, कम्तीमा पनि 6 महिना अथवा त्योभन्दा लामो समयदेखि नै मान्छेलाई सधैँभरिका लागि एक खालको अत्यधिक चिन्ताको विषय हुन्छ। कुनै चिजमा, कुनै डेली एक्टिभिटिजहरूमा ऊ चाहिँ अत्यधिक हिसाबमा चिन्तित हुन पुग्दछ। यसमा उसको प्रमुख हिसाबमा मस्तिष्क एक ठाउँमा स्थिर नहुने, त्यसै गरी शरीरमा एक खालको तनाव महसुस हुने, त्यसै गरी शरीरमा थकावटको महसुस हुने, त्यसै गरी शरीरमा स्फूर्ति नहुने अनि निद्रा चाहिँ डिस्टर्ब हुने, यस्ता खालका लक्षणहरू चाहिँ यसमा देखिने गर्दछन्। र त्यसै गरी अर्को वर्गीकरणको कुरा गर्दा डरका कुराहरू, जसलाई हामी फोबिया भन्छौँ, यी पनि निकै धेरै कमनली देखिने लक्षणहरूभित्र पर्दछन्। सो यो फोबिया पनि विभिन्न खालका हुन्छन्, यी डरहरू पनि विभिन्न खालका हुन्छन्। कुनै डरहरू कुनै वस्तु, कुनै विषयप्रति चाहिँ हुने गर्दछन्। तिनीहरू स्पेसल अब्जेक्टको हिसाबमा डर हुन्छ, जस्तो कि कुकुरदेखि डराउनु हुनसक्छ अथवा कुनै मान्छेदेखि डराउनु हुनसक्छ, पानीदेखि डराउनु हुनसक्छ, अथवा कुनै ठाउँमा जाँदाखेरि कतै आफू सास फेर्न नसकेर अथवा कुनै इमिडिएट सिचुएसन भएको कारणले मरिन्छ कि भन्ने खालको मानसिक आतङ्क जस्तोको हिसाबमा डर पनि उत्पन्न हुन सक्दछ। भने अर्को डर भनेको सामाजिक हिसाबमा हामीले कुनै एक्टिभिटिजहरू गऱ्यौँ, कुनै कार्यहरू गऱ्यौँ, त्यतिखेर चाहिँ हामी एकदमै डरको महसुस हुन्छ। कुनै ठाउँमा हामीले बोल्नु पर्यो, जाँच दिनु पर्यो, कुनै इन्टरभ्यू फेस गर्नु पर्यो, कुनै समाजमा कुनै एक्टिभिटिजहरू गर्नु पर्यो भने त्यतिखेर अत्यधिक डरको अवस्था उत्पन्न हुन्छ। शरीर एकदम काम्ने जस्तो, चिरचिर पसिना आउने जस्तो, बोल्न नसक्ने खालको त्यस्तो अवस्थालाई हामी सोसियल फोबिया भन्छौँ। अनि त्यो बाहेकका समस्याहरूमा चाहिँ हाम्रो पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेको चाहिँ कुनै विपत्ति भयो, कुनै दुर्घटना अथवा घटना भयो, त्यसपछि त्यो घटनालाई लिएर बारम्बार हाम्रो मस्तिष्कमा कुनै रियाक्सन्सहरू आउने, कुनै त्यसको इमेजहरू आउने अनि त्यससँग सम्बन्धित विषयवस्तुहरू आएको आइ गरेर मनलाई एकदमै चिन्तित पार्ने खालको अवस्थाहरू हुने गर्दछ। त्यसलाई हामी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छौँ। स्पेसली जस्तो नेचुरल डिजास्टरहरू, भूकम्प भयो अथवा कुनै लडाइँ भयो अथवा कुनै एक्सिडेन्ट भयो, त्यसपछि आउने हुन्छ। यसलाई पनि एकदम महत्त्वपूर्ण चिन्ता व्याधिको रूपमा चाहिँ हामी लिने गर्दछौँ। त्यसै गरी अर्को भनेको चाहिँ ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पनि यो एन्जाइटी डिसअर्डरमा लिन्छ। हुन त DSM-5ले यसलाई छुट्टै क्याटेगोराइजेसन गरेको पनि अवस्था छ। स्टिल ICD-10मा यसको प्रयोग भइरहेकै देखिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे कुनै एउटा चिजमा उसको मन चाहिँ स्टक भएको हुन्छ र त्यसलाई शान्त पार्नका लागि उसले केही गतिविधिहरू गर्छ र त्यही चाहिँ बारम्बार भएर उसको डेली एक्टिभिटिजहरू चाहिँ ह्याम्पर हुन्छ। फर इक्जाम्पल, मलाई ओसिडी भयो भने के हुन्छ त भन्दाखेरि मेरो हातमा कुनै इन्फेक्सन छ भनेर म सोच्छु। त्यो सामान्यतः सबैले सोचिन्छ, तर यति धेरै सोच, यति धेरै विचार उत्पन्न हुन्छ कि म त्यसैमै स्टक भइदिन्छु, त्यसैमै म केन्द्रीकृत भइदिन्छु अरू कुराभन्दा। र मैले यसलाई हटाउनका लागि बार बार मैले हात धुन्छु। ल, एक दुई पटक हात धुने त हाम्रो सामान्य बानी नै हुन्छ। 20 पटक 50 पटकसम्म पटकौँ पटक यो हामी यो हात धोइराख्ने हुनसक्छ त्यस्तो। र अरू अरू अवस्थामा पनि यो देखिन सक्छ। कुनै चिजहरू चेक गरेको गरी गर्ने खालको अवस्थाहरू हुन्छ। डर, कुनै एउटा कसैलाई बाधा पारिन्छ भनेर चाहिँ घरमा खुकुरीहरू अथवा यस्तो धारिलो औजारहरू चाहिँ लुकाएर राख्ने खालको अवस्था हुन्छ। र यसमा स्पेसल्ली के कस्तो हुन्छ भन्दाखेरि यी विचारहरू चाहिँ बाहिरबाट आइरहेका हुन्छन्। यसलाई चाहिँ सकेसम्म चाहिँ अभोइड गर्नु, त्यसलाई छुटाउन प्रयास गरिन्छ, तर छुटाउने प्रयास जति गर्यो त्यति नै यो बढी बलवान भएर आउने अवस्थाहरू हुन्छ। यसरी प्रमुख हिसाबमा अघि हामीले चर्चा गऱ्यौँ, यी वर्गीकृत गरेका रोगहरू चाहिँ यो चिन्ताजन्य व्याधि एन्जाइटी डिसअर्डरहरूमा पर्दछन्। यो बाहेक अरू रोगहरूको बारेमा पनि विस्तृत चर्चा गरिएको पाइन्छ। सामान्य हिसाबमा यी व्याधिहरूका आफ्ना आफ्ना फिजियोलोजिकल फ्याक्टरहरू चाहिँ देखिन्छ। तर ओभरअल हेर्दाखेरि सबैमा के हुन्छ त भन्दाखेरि हाम्रो अत्यधिक सक्रियता भइरहेको हुन्छ, कुनै चिजमा मन चाहिँ स्टक भएर बसिदिन्छ। र यस्तो केसेसहरूमा ओभरअल कन्डिसनमा सिम्पाथेटिक नर्भस सिस्टमको ओभर एक्टिभेसन हुन्छ, जुन हाम्रो शरीरमा सक्रियता बढाउने खालको स्नायु पद्धति हुन्छ।
त्यो स्नायु पद्धति चाहिँ धेरैजसो केसमा यो बढी सक्रिय भएको अवस्था हुन्छ र यसका लक्षणहरू चाहिँ रोग अनुसार, रोगको वर्गीकरणको समूह अनुसार चाहिँ फरक फरक देखिन पनि सक्दछन्। र ओभरअल हिसाबमा यसमा के देखिन्छ त भन्दाखेरि कुनै पनि चिजप्रति अत्यधिक मानसिक हिसाबमा बेचैनी हुने, चिन्ता प्रकट गर्ने, यो चाहिँ सबै रोगहरूमा उत्पन्न हुने गर्दछ। एन्जाइटी डिसअर्डरका लागि विभिन्न खालको उपचार विधिहरू प्रयोगमा आइरहेका छन्। ती उपचार विधिहरूमध्ये पहिलो विधि भनेको फार्माकोथेरापी, औषधिले प्रभाव पार्ने खालको हुन्छ। यी रोगहरूका जुन विभिन्न समूहहरू छन् ती समूह अन्तर्गत चाहिँ विभिन्न खालका औषधिहरू प्रयोग गरिन्छ। विशेष हिसाबमा यी व्याधिहरूमा हामीले प्रयोग गर्ने औषधि भनेको एउटा त हुन्छ बेन्जोडाइजिपिन भनेर भन्छौँ, जसलाई हामी जस्तो डाइजिपाम, लोराजेपाम, अल्प्राजोलाम यस्तो खालको जुन गामा एमिनोब्युटारिक एसिड अगोनिस्टको हिसाबमा यिनीहरूलाई हामी युज गर्छ। यिनीहरूले एन्जियोलाइटिक एजेन्टको रूपमा काम गर्छ एउटा एक थरी चाहिँ। अर्को केही डिप्रेसनसँग युज हुने औषधिहरू जस्तो एसएसआरआई भन्छौँ, सेलेक्टिभ सेरोटोनिन रिअप्टेक इन्हिबिटर्सहरू, ती औषधिहरू जो चाहिँ डिप्रेसनमा पनि युज हुन्छ यिनीहरू पनि यसमा प्रयोग गरिन्छ। लामो समय प्रयोग गर्नु पर्यो भने यस्ता औषधिहरू बढी प्रयोग गरिन्छ। त्यसै गरी यो सेरोटोनिन र नर इपिनेफ्रिन दुइटैको रिअप्टेकलाई इनिबिसन गर्ने खालको औषधिहरू पनि यसमा हामीले प्रयोग गरिरहेका देखिन्छौँ। र यी प्रयोगहरू चाहिँ विशेष गरी चिकित्सीय हिसाबमा चाहिँ प्रयोग हुन्छन् र चिकित्सकको सल्लाहमा मात्रै यी औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। औषधिको आफ्नै दुष्प्रभावहरू पनि देखिन्छन्, तर अत्यधिक एक्युट अवस्था छ, अत्यधिक तीव्र अवस्था छ भने औषधिको प्रयोग चाहिँ अनिवार्य पनि हुनसक्छ। र लामो समयदेखि भइरहेका अवस्थाहरू छन् भने औषधिको बाहेक अरू चिजहरू पनि यसमा प्रयोग गरिन्छ, जसमा विशेष गरी साइकोथेरापी, मनोचिकित्सालाई चाहिँ विशेष हिसाबमा प्रयोग गरिन्छ, जसभित्र पनि विभिन्न खालका मेथडहरू देखिन्छ। उपचारका अरू विधिहरूमा मानसिक चिकित्साका विधिहरू पनि उपयोगी मानिन्छन्, जसमा चाहिँ प्रमुख हिसाबमा कोग्निटिभ बिहेभियर थेरापीलाई चाहिँ बढी प्रयोग गरिन्छ, जसमा रिल्याक्सेसन प्र्याक्टिसका साथसाथमा एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन जस्ता विभिन्न थेरापीहरू यसमा प्रयोग गरिने गर्दछ। यी विधिहरू पनि औषधि जत्तिकै प्रभावकारी हुन्छन् लामो समयका व्याधिहरू छन् भनेर अनुसन्धानहरू देखिन्छन्। र विशेष गरी यी औषधिको साथसाथमा यो साइकोथेरापीले प्रयोग गर्न सकेको खण्डमा सबैभन्दा राम्रो रिजल्ट आउँछ भन्ने हिसाबमा पनि अनुसन्धानहरू भएका देखिन्छन्। अब हामी यो चिन्ताजन्य व्याधिका लागि योगमा कस्ता खालका प्र्याक्टिसहरू छन् भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। योगले यसलाई विशेष गरी वेगको रूपमा लिने गर्दछ। मानसिक हिसाबमा मनोमय कोषमा भएको अत्यधिक वेग, अनकन्ट्रोल स्पिड अफ माइन्डलाई चाहिँ हामीले कम गर्नुपर्ने अवस्था हुन्छ। यसैलाई योगमा चाहिँ मनप्रशमन हिसाबमा प्रयोग गरिएको पाइन्छ। विशेष गरी यसमा विभिन्न आसनहरूको अभ्यास गरिन्छ, त्यसै गरी प्राणायामका अभ्यासहरू हामी प्रयोग गर्छौँ, त्यसै गरी षट्कर्महरूलाई पनि हामी यहाँ प्रयोग गर्ने गर्दछौँ, त्यसै गरी केही ध्यानका अभ्यासहरू पनि हामी यहाँ गर्दछौँ। ओभरअल योगका अभ्यासहरूले रिल्याक्सेसन रेस्पोन्स क्रिएट गर्छ, प्यारासिम्पाथेटिक नर्भस सिस्टमको डोमिनेन्सलाई बढाउनुका साथसाथै सिम्पाथेटिक नर्भस सिस्टमको ओभर एक्टिभेसनलाई यसले कम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छ। विशेष गरी योगले गाबा, गामा एमिनोब्युटारिक एसिड जुन चाहिँ इन्हिबिटरी न्युरोट्रान्समिटर हुन्छ त्यसलाई पनि वृद्धि गर्छ एन्जाइटीको केसेसहरूमा भन्ने अनुसन्धानहरू देखिन्छ। त्यसै गरी यसले हाम्रो शरीरमा अक्सिटोसिन जुन लभ हर्मोन पनि बढाउँछ, जसको कारणले गर्दाखेरि हामी भित्रैदेखि खुसी हुन्छौँ र यस्ता खालको डरबाट हामी मुक्त हुन सक्छौँ भन्ने खालको बुझाइ छ। त्यसै गरी तनावलाई अथवा यो स्ट्रेसलाई कम गर्न सहयोग गर्दछ, जसको कारणले गर्दा यी चिन्ताजन्य व्याधिहरूलाई पनि यसले कम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छ। कैयौँ ग्रुपहरूमा गरिएका अनुसन्धानहरूले के देखाउँछ त भन्दाखेरि यसले यो योगको अभ्यासले चाहिँ ब्रेनमा एक खालको केमिकल चेन्जेसहरू ल्याउँछ, त्यसै गरी न्युरोप्लास्टिसिटीलाई पनि यसले डेभलप गर्दछ, जसको कारणले गर्दाखेरि तनावजन्य व्याधिहरू, चिन्ताजन्य व्याधिहरू चाहिँ कम हुन पुग्दछ भन्ने बुझाइहरू देखिन्छ। र अर्को हिसाबमा हेर्दाखेरि यसले राजसिक र तामसिक गुणलाई कम गर्नुको साथसाथै सत्वगुणको वृद्धि गर्छ र गुणातीत हुने अवस्थासम्म यसले पुर्याउँछ, जुन चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा उच्चतम बिन्दु हुन्छ। र यसले पञ्चक्लेश जुन चाहिँ पाँचवटा एफ्लिक्सन्स अफ माइन्ड भन्छौँ, जसले हाम्रो आफूभित्रको आनन्दलाई जिउनबाट चाहिँ वञ्चित पारिरहेको अवस्था हुन्छ, त्यसलाई कम गरेर आफू खुसी र आनन्दित हुने अभ्यासहरू सिकाउँछ। यो बाहेक अब केही आयुर्वेदका बारेमा चर्चा गरौँ। आयुर्वेदका केही थेरापीहरूले पनि एन्जाइटीलाई कम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छ। विशेष गरी पञ्चकर्ममा प्रयोग हुने शिरोधाराहरू भए, त्यसै गरी दोष अनुसार वमन, विरेचन जस्ता जुन पञ्चकर्मका अभ्यासहरू छन्, ती अभ्यासहरूले पनि यो चिन्ताजन्य व्याधि एन्जाइटीलाई कम गर्न सहयोगी हुन्छ भन्ने छ। त्यसै गरी केही जडीबुटीहरू पनि निकै उपयोगी मानिन्छन्। विशेष गरी बोजोको प्रयोग राम्रो मानिन्छ। त्यसै गरी अश्वगन्धा पनि निकै उपयोगी साधनको रूपमा प्रयोग भइरहेको देखिन्छ। त्यो बाहेक जटामासी भयो, त्यसै गरी ज्योतिषमती भयो, घोटटाप्रे भयो, यस्ता सिङ्गल ड्रगहरू, एकल द्रव्यहरू पनि धेरै हिसाबमा उपयोगी हुन्छन् भन्ने खालको बुझाइ देखिन्छ। यी चिन्ताजन्य विकारका लागि हामीले केही समयको अभ्यास घरमै पनि गर्न सक्छौँ। घरमा गरेर हामीले यसबाट लाभ पाउन पनि सक्दछौँ। त्यसै गरी यो बाहेक हामीले गर्न सकिने चिज भनेको कुनै उपयुक्त ठाउँमा गएर यो चिन्तासँग सम्बन्धित मनोपरामर्श लिन सक्छौँ। त्यति हुँदाहुँदै पनि भएन भने मनोचिकित्सकको हामीले सहयोग लिन सक्छौँ। र यसका लागि अर्को महत्त्वपूर्ण पाटो के छ त भन्दा हामीले जीवनशैली परिवर्तन गऱ्यौँ भने पनि धेरै हदसम्म यो कुरालाई हामी कम गर्न सक्छौँ। हामी कसरी सोच्छौँ, कसरी व्यवहार गर्छौँ भन्ने कुरामा पनि यो निर्धारित हुन्छ। धेरैजसो चिन्ताजन्य चिजहरू हाम्रो सोचाइ, हाम्रो व्यवहार, हाम्रो जीवनशैलीसँग पनि सम्बन्धित हुन्छ। विशेष गरी हामीले योगमा आधारित जीवनशैली जिउन सक्यौँ भने यो चिजलाई हामी निकै हदसम्म कम गर्न सक्छौँ। यसका लागि कहिलेकाहीँ चाहिँ एक दुई हप्ताको सर्ट प्याकेजमा जीवनशैली केन्द्रहरू, स्पेसली योगमा आधारित जीवनशैली केन्द्रहरूमा आएर यहाँहरूले योगमा आधारित जीवनशैली सिक्न सक्नुहुन्छ र सधैँका लागि यो अभ्यास यहाँहरूले दोहोऱ्याउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चिन्ताजन्य व्याधि भइसकेको अवस्थामा यसको रोकथाम हुनुका साथसाथै अब अगाडिको दिनमा यसका दुष्प्रभावहरू आउनुबाट हामी मुक्त हुन सक्छौँ। र यहाँहरूले सबैले यो खालको अभ्यासहरू गर्नुहुनेछ र यी चिन्ताजन्य व्याधिहरूबाट मुक्त हुनुहुनेछ भन्ने आशाका साथ हाम्रो भिडियोलाई यहीँ अन्त्य गर्छौँ। नमस्ते, धन्यवाद।